Everyone, welcome to my next video. आज चाहिँ हामी हजुरहरूमाझ फेरि बवाल नयाँ भिडियो लिएर प्रस्तुत भइरहेछौँ। हिजो अस्ति पहाडको भिडियो राख्यो, अघिल्लो भिडियो। आज चाहिँ हामी पुरै तराईको एउटा नयाँ ठाउँ भ्रमण गर्न जाँदैछौँ। त्यो चाहिँ जुन हाम्रो बैकुण्ठ ताल भन्ने छ माडीमा, धार्मिक स्थल, त्यो एउटा धार्मिक स्थल पनि हो। हामी त्यहाँ जाँदैछौँ। म, विवेक ब्रो, सुमन अनि त्यसपछि हाम्रो गगन भान्जा भएर हामी बाटो धुलो चाहिँ खत्रै छ, सुमनले धुलो उडाइरहेछ। सो गाइज, यो चाहिँ हाम्रो कमल पोखरी, हाम्रो धनौजीमा अवस्थित छ। यो पनि एकदमै निकै राम्रो छ, अब गर्नलाई राम्रो बन्दैछ। हाम्रो यहाँ भरतपुर 22को वडा कार्यालय पनि छ यहाँ। सो हामी अब पट्यानी हुँदै, टाउन हुँदै, जगतपुर हुँदै बैकुण्ठ ताल पुग्नेछौँ। Guys, right now we're at Bankatta Chowk, Umbrella Street यहाँबाट यता भयो के अरे। अब चाहिँ हामी यता माडी जाने वेतर्फ लम्किँदैछौँ। अम्ब्रेला स्ट्रिट जानु पऱ्यो भने यता सम्झिनु होला। मेरो पहिलाको भिडियो पनि हेर्नु होला, त्यहाँभन्दा अगाडि पनि भिडियो छ मसँग अम्ब्रेला स्ट्रिटको। सो हामी पट्यानी बजार हुँदै, टाउन हुँदै, जगतपुर हुँदै, कसरा चोक हुँदै त्यसपछि हामी हाम्रो माडी यात्रातर्फ लम्किँदैछौँ। बैकुण्ठ ताल नामै यस्तो धार्मिक छ, हेरौँ कस्तो छ त्यहाँ गएर त्यहाँको दृश्यहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। Right now we're at Patyani बजार। र अहिले चाहिँ हामी जगतपुर देखिसकेका छौँ। जगतपुर कसरा चोक, जुन अगाडि हाम्रो देखिरहेको चोक छ त्यो चाहिँ कसरा चोक हो। कसरा चोकबाट हामी चाहिँ लेफ्ट लिनुपर्छ। सिधै गयो भने चाहिँ हाम्रो बिलडाँडी ध्रुवतिर जान्छ। हामी यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ। यहाँबाट चाहिँ यता लेफ्ट लिएपछि माडी जाने बाटो भनेर यहाँ मजाले लेखिरहेको छ। यो कसरा चोक भइहाल्यो। विक्रम बाबा हजुरहरूले सुन्नुभएकै होला, विक्रम बाबा मेला लाग्ने ठाउँ, जुन हाम्रोभन्दा हामीभन्दा अलिकति अगाडि ठ्याक्कै बाटोमा पर्दछ। चैतको बेलामा, चैते दसैँको बेलामा विक्रम बाबा मेला लाग्छ यो ठाउँमा। यो ठाउँमा भन्नाले अलिकति अगाडिबाट, अनि हामी राप्ती क्रस गरेर अनि त्यसपछि पारी जानुपर्छ। अब हामी जङ्गलको बाटो टेकिसकेका छौँ। अलिकति अगाडिबाट जङ्गलको बाटो सुरु हुन्छ। विभिन्न जङ्गली जनावरहरू पनि देख्न सक्नेछौँ त्यहाँनिर। जनावरहरू देखियो भने अवश्य नै फ्रेममा देखिनेछ। र यो चाहिँ हाम्रो जुन यहाँबाट अलिकति यता, यहाँबाट हाम्रो विक्रम बाबा मेला चैते दसैँमा भएको नेपालको सबै जनसङ्ख्या नै लगभग आउने ठाउँ भनेकै यही विक्रम बाबा मेला हो। नेपाल लगायत भारतबाट आउने यहाँनिर अलिकति मेला लाग्छ। अनि यहाँबाट भित्र गएपछि त्यहाँ बोट लागेको हुन्छ, बोटबाट पारी गएर अनि त्यसपछि हामी विक्रम बाबा मेला, विक्रम बाबा दर्शन गर्न सक्छौँ। सो यहाँबाट हाम्रो चितवन राष्ट्रिय निकुञ्जको जङ्गल स्टार्ट भयो। र यो चाहिँ हाम्रो राप्तीको पुल। यो पुलमा एउटा यस्तो रहस्य छ अरे कि यो पुललाई चाहिँ हामीले पुरै उल्ट्याएर गर्न मिल्छ अरे। यो पुल चाहिँ मैले पनि सुने हो, यो बिचबाट सरै राउन्ड गरिदिनु मिल्छ अरे। कोही कुनै बेला पहिला दुश्मनहरूले एट्याक गरेको बेलामा चाहिँ यसलाई चाहिँ सर्लक्क राउन्ड गरिदिनु मिल्छ अरे। यहाँनिर कडा ठुल्ठुला माछा देख्न सकिन्छ हामीले। हजुर, त्यस्तो पुल हो त्यो। तलपट्टि छ अरे, त्यो सर्लक्कै घुम्छ अरे के पुल, यो पुल चाहिँ। यो चाहिँ हाम्रो माडी जाने वे भयो, माडीको गाडीहरू आइरहेको छ अगाडि। यो राप्तीको पुल। सो अब हामी चाहिँ गोप्रो अफ गर्दैछौँ, यहाँभित्र रेकर्ड गर्न मनाइ छ। सो गाइज, यो चाहिँ हाम्रो रिउ खोलाको पुल। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ यहाँ मान्छे पुरै यहाँ गोरु गाडाले तार्ने, मान्छे तर्ने चलन थियो। यो पुल बनेपछि चाहिँ यहाँको मान्छेलाई धेरै राहत भयो। अलि पहिलासम्म चाहिँ 2 इयर्स अगाडि त यो लाइन पनि आएको थिएन, अहिले चाहिँ इलेक्ट्रिसिटी आएको छ। सो अब हामी फेरि अगाडि लम्किँदैछौँ। गाइज, that is गैँडा है, गैँडा, बफेलो माने गैँडा, टन्नै बफेलो माने गैँडा चलिरहेको छ यहाँ।
पाइँदैन। सो यो चाहिँ हामी माडी नगरपालिका प्रवेश गरेका छौँ। हाम्रो सुमनलाई केही भन्नु छ? सुमन, कस्तो भइरहेछ अनुभव? अनुभव कस्तो भइरहेछ? कस्तो अनुभव भइरहेछ?
त्यो बाइक केही खत्रै खत्रै गर्दैन, सबै खत्रै खत्रै गर्नु भइरहेको।
हो हो, जङ्गलको धुलो खुवायो तिमीले हामीलाई, यस्तो मजाले खुवायौ। जङ्गलको धुलो मजाले खुवायो तिमीले हामीलाई, होइन? अब यसको धुलो खाऊ। सो अब हामी एक ठाउँमा रोकेर सोधेर अनि बल्ल निस्किने कुरा हुन्छ हाम्रो।
त्यो अगाडि आएको।
यहीँ सोध्ने। आमा, यो बैकुण्ठ ताल जाने बाटो कता होला?
ए माथि पुग्नुपर्छ बाबु,
कुन ठाउँ? प्रगतिनगर पुग्नुपर्छ?
खरकट्टा।
खरकट्टाबाट हो? ए ल आमा, ल धन्यवाद है। सो बैकुण्ठ ताल जाने चाहिँ खरकट्टाबाट रहेछ। बसन्तपुर आउँछ, बसन्तपुरको चाहिँ खरकट्टा हो जस्तो लाग्छ मलाई। सो हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। हजुरहरूको न्यानो माया र साथले मलाई अझै हौसला मिल्नेछ। भोलिका दिनमा पनि म यसरी नै नेपालका विभिन्न ठाउँहरूमा घुमेर आफ्नो देशका ठाउँहरू प्रमोट गर्नेछु। दामी छ माडी काठेगाडा, जुन हाम्रो परम्परा जमानादेखि त एउटा ट्राभलिङ, एउटा कुनै ट्रान्सपोर्टेसनको लागि युज हुने चिज भनेको काठेगाडा हामी भर्खरै देखियो। अब पहिला बिस्तारै हराउँदैछ यो चिजहरू, पुरानो चिजहरू। Guys, right now we are at Baruwa Bazar. Baruwa Bazar. म आजभन्दा 4 इयर्स अगाडि जुन हाम्रो नाकाबन्दी भएको बेलामा चाहिँ म यहाँ यता आएको थिएँ र अहिले चाहिँ ठाउँै बिर्सिन थालिसकेछ। त्यो बेलामा चाहिँ मैले पेट्रोल आफूलाई कलेजको लागि पेट्रोल लिन आएको थिएँ हजुर। सो अब चाहिँ फेरि एक ठाउँमा सोध्नु पऱ्यो हामीले।
को अगाडि अझै अगाडि
उहाँलाई सोध्ने, ल उहाँलाई नै सोधिदिउँ नि त। सुन्नु न, यो बैकुण्ठ ताल जाने बाटो कताबाट हो?
बैकुण्ठ ताल सिधै होला, मलाई थाहा छैन।
थाहा छैन हजुरलाई नि?
सिधै होला हजुर।
सिधै नै पो पुल निर्माण कार्य भइरहेछ। बर्खाको बेलामा चाहिँ यहाँ गाडी नै गर्दैन कि, यो बाटोहरू लास्टै हुन्छ, लास्टै हुन्छ बाटो।
मैले बर्खा गाडी लिएर आएको यो बाटोमा।
यो खोलाहरू सबै खोलाहरू बढिरहेको हुन्छ। म चाहिँ यहाँबाट यता लास्ट स्टेसन भनेको हाम्रो माडी ठोरी हुँदै म यता नर्कटियागञ्जसम्म पुगेको छु। त्यति बेला मसँग यो क्यामेराहरू साधनहरू थिएन, सो त्यो बेलामा भएन। फेरि नेक्स्ट टाइम त्यसरी गइएछ भने चाहिँ अवश्य भिडियो हाल्नेछु। एकदमै इपिक टुर छ त्यहाँनिर, निकै रमाइलो छ। नेपाल र इन्डिया बोर्डर। त्यो बेलामा चाहिँ जस्तो हाम्रो गाउँघरमा हाट बजार लागेको हुन्छ नि, त्यस्तै नै पेट्रोलको मेला लाग्थ्यो कि, बवाले थियो कि त्यहाँनिर चाहिँ मान्छेहरू पेट्रोल बेच्नको लागि भनेर पुरै ऊ हुन्थ्यो कि, बार्गेन टाइपको हुन्थ्यो। सो गाइज, हामी अहिले सिधुवा चोक आइपुगेका छौँ। सिधुवा चोक यहाँबाट अलिकति अगाडि आएपछि बसन्तपुर आउँछ र जताततै पुल निर्माण कार्य भइरहेछ। माडी खत्रै विकास हुँदैछ। सो खोला चढ्दैछौँ। कताबाट हो
यता हिँड, यता
बाटो? पुरै कन्फ्युजन। कताबाट हाल्ने हो?
यताबाट
ओ नो, यहाँबाट होला।
गर्छ।
सो पुरै हो, कता यतैबाट हाल्ने गाडी? के के हो कुरो? सो हामी ओए च्याम्रामै खाल्टामा पर्यो। यहाँ चाहिँ एकदमै दामी सिलौटाहरू बनाउने कार्यक्रम भइरहेछ, सिलौटा जाँतो। सो गाइज, अब चाहिँ हामी बसन्तपुर आइपुग्यौँ। बसन्तपुर माडीको सदरमुकाम भने जस्तै माडीको सम्पूर्ण कामहरू हुने भनेको बसन्तपुर बजारबाट हो। हाम्रो नारायणगढ बजार भने जस्तै यो ठाउँको बसन्तपुर बजार निकै रमाइलो छ। मान्छेको भिडभाड पनि एकदमै छ। सामाजिक दूरी चाहिँ एकदमै कायम गर्नुपर्ने अवस्था छ यस्तो बेलामा। कृपया सामाजिक दूरी कायम गर्नुहोला। हाम्रो नारायणगढभन्दा पनि ठुलो बजार पो छ त यहाँ त। सो यहाँ कसैलाई अझै अगाडि हो, सिधै।
सिधै सिधै।
सो हामी अझै सिधै अगाडि, यता कि यता?
यहाँबाट चाहिँ कता हो सोध्नुपर्छ।
हजुर सोधिदिउँ न, सोधिदिउँ, कसलाई सोध्ने? दाइ सुन्नु न, यो बैकुण्ठ ताल जाने बाटो कता हो? कति टाढा छ अब? 4-5 किलोमिटर। हस् दाइ, thank you दाइ।
4-5 के सुन्छ पहिरो के? अँ
सो यहाँ भर्खर हाम्रो दाइलाई सोधेर अनि हामी अगाडितर्फ लम्किँदैछौँ। अब लगभग करिब करिब हामी बैकुण्ठ तालको नजिक आइपुग्न लागेका छौँ। 5 किलोमिटर, खासै टाढा होइन, 4-5 मिनट्स, म्याक्सिमम् 10 मिनट्स। एकदमै दामी। यो बाटोमा मैले 150 लिटर्स पेट्रोल बोकेर कुनै बेला आएको थिएँ। पानी हाल्यो नि हामीले है। सो खोलाहरू एकदम विकास भइरहेछ माडी।
अब अगाडि यो बाटो गयो हो त्यताबाट, यस्तो बाटो यहीँ यहीँ छ होला।
खोलाहरू एकदमै
हजुर आउँदै थियो फोन तपाईँले गर्नु थियो भने भन्नु न।
यहाँनिर बाटै बन्द छ जस्तो छ। हामी कसरी जाने त अगाडि?
हजुर
हामी अगाडि कसरी जाने त? अलिकति उताबाट भित्र अरे
त्यही त त्यहीँ छ।
के हो? ल यहाँनिर बाटो बन्द रहेछ। सो हामी चोकबाट यता निस्केर फेरि यता निस्किनु पर्ने हो। सो हामी अर्को पनि खोला चढ्दैछौँ। अहिलेसम्म करिब 6-7वटा खोला त पार गरिसकेका छौँ हामीले। फेरि अर्को खोला, खोलै खोला तर्दा तर्दा हामी हाम्रो डेस्टिनेसनमा कति बेला पुग्छौँ भइरहेछ।
सोच न यो बाटो बर्खामा मैले गाडी लिएर कसरी आयो,
अनि यो बाटोमा त पानी हुन्छ।
अहिले त हिँड्छ
सोच्नु न, यो बेला यो बाटोमा बर्खामा मैले 140 लिटर पेट्रोल कसरी लिएर आएँ होला।
बाइक त बरु हुन्छ, गाडीमा यो जस्तो छैन।
अति नै दामी होला जस्तो भइरहेछ ट्रिप। हामी त्यहाँ गएर बढीमा 1 घन्टा भुलिन्छ होइन, अनि आइहालिन्छ। 3 बज्यो, 4 5 बज्यो। अति नै दामी, लास्टै दामी बाटो छ। So guys, we are at Kharkatta. अब धेरै छैन हाम्रो विवेक ब्रोको अनुसार। खरकट्टा आइपुग्यो हामी। खोला तरेर, खोला मात्रै 10वटा तरियो आज।
अँ यही हो ताल पौडी खेला मैले।
This is सानो बैकुण्ठ ताल, बैकुण्ठ खोला रे। कता यतै हो नि। यहाँ विभिन्न एकदम पुरानो टाइपको घरहरू पनि देख्न पाइरहेका छौँ।
आन्टी, वैकुण्ठ ताल कहाँ छ? यो बाटो जानु पर्यो? ए
ल आमा धन्यवाद है हजुरलाई। ल यता रहेछ वैकुण्ठ ताल, ठाउँमै आएर सोधिएछ हामीले।
पऱ्यो नि, कन्फ्युज भएको ठाउँमा त सोध्नु पऱ्यो नि।
हजुर अँ दामी ठाउँमा आएर सोधियो हामीले। हामी अब हाम्रो वैकुण्ठ तालको यतातर्फ लम्किँदैछौँ, हाइवेलाई छोडेर, हाइवेलाई पछाडि छोड्दै हामी अगाडि चम्किरहेका छौँ। जुन यो खरकट्टा कट्ने बित्तिकै खोला आएपछि हामी राइट लिनु पर्दो रहेछ हाम्रो वैकुण्ठ ताल जानको लागि। आफ्नो आएका छौँ, दुबाटोबाटै कन्फ्युजनमा छौँ हामी।
यता यता यता।
कता यता हो, स्योर यता रे हाम्रो विवेक ब्रोको अनुसार। तर बोर्ड रहन्छ यहाँनिर, एउटा कमी कमजोरी भनेको हामीले बोर्ड चाहिँ देखिएन कतै पनि। सोध्ने हो
अँ, जानु
भाइ, यो वैकुण्ठ ताल कता हो?
सिधै।
सिधै हो भाइ। कति टाइम लाग्छ यहाँबाट?
हजुर, आधा घन्टा लाग्छ।
कति टाइम लाग्छ?
यस्तै सिधै जाने या फेरि सिधै जाने?
अँ आधी घन्टा लाग्छ।
आधा घन्टा अलिक लाग्दैन, बाइकमा लाग्दैन अब।
अच्छा अँ ल thank you.
छर्नमा जानु त त्यही लाग्छ।
हजुर
के
हजुर हजुर,
के
ल ल thank you भाइ है। हाम्रो सुमन आत्तिसकेको छ, सुमनलाई एकदमै बाइकको माया लागिरहेको छ उसलाई। के हो धन्य हाम्रो गोप्रो नै फुस्केको, भित्रै छिराएर हिँड्छ, त्यो लक लागेर हिँड्छ। सो हामी गन्तव्यतर्फ लम्किँदैछौँ। दामी दामी एकदमै दामी दामी ठाउँमा जाँदैछौँ हामी। यदि हजुरहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्ता दामी दामी ठाउँमा हामी पुग्नेछौँ। तर सुमन जस्तै नआत्तिनु होला सब्सक्राइब गर्दाखेरि, अलिकति भिडियो हेरेर मात्रै सब्सक्राइब गर्नु होला। दामी यतै होला। यो त बाटो बन्द रहेछ नि त। कताबाट जाने त कान्छो? के गरे भान्जाले? जाउँ जाउँ बाइक उठायो। ल ल आमा, हामी उता बाइक लडाइदियो क्या साथीले। बाइक लडायो। ए उठायो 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 उठायो। कसरी लड्यो त नि बाइक?
फर्काउनु नसकेर।
धन्यवाद हजुरलाई। सो अलिकति अगाडिबाट स्कुलतिरबाट अनि फेरि हामी जुन बाटो गएको त्यही बाटो फर्किँदैछौँ। त्यो हो कि हो?
यताको पुल तरेर जाने हो क्या?
कताबाट हो? उताबाट।
त्यहाँ छ नि त पुल,
यता के छ? खोला हो।
छ कि पुल
सुमनले फेरि लडाउँछ। सुमनले लडाएको भान्जा लडायो।
भान्जाले।
यी भान्जाहरू चाहिँ लडाउन सिपालु छन् कि।
अँ,
वैकुण्ठ ताल जाने बाटो यता रहेछ, हामी यताबाट जाँदैछौँ। तर कुनै कुनै बेला म्यापले पनि काम गर्दैन, त्यही भएर हामीले लोकल्ली सोध्यो भने हामीलाई अलिकति सजिलो हुन्छ। अति नै बवाल जङ्गलको बिचमा आइपुगेका छौँ हामी। करिब 50 किलोमिटर्स पार गरेर वैकुण्ठ ताल अहिले यहाँसम्म 50 किलोमिटर्स यता आइसकेका छौँ। टोटली अफरोड हो है। वैकुण्ठ ताल कता हो? कता हो यहाँबाट वैकुण्ठ ताल? यतै त होला नि।
यता हो कि होइन?
कता हो? कसलाई सोध्ने हो?
अब त म्यापै हेऱ्यो भने मात्रै हो राजा।
म्याप खोलो।
बोट लाएर भए पनि सिक्ने हो नि त यार।
सो यहाँनिर म्याप पनि केही पनि नचलेको हुनाले हामीले एकजना दाइले खेत जोतिराख्नु भएको रहेछ ऊ त्यहाँनिर, उहाँ डाँडाबाट तल, उहाँलाई सोधेर हामी यतातिर लम्किँदैछौँ। हाम्रो वे चाहिँ यता रहेछ खासमा। हाम्रो सुमनलाई चाहिँ एकदमै लाइफमै आउँदैन भन्ने खालको फिल भइसकेको छ, तर हामी आउनेछौँ, अवश्य आउनेछौँ फेरि पनि, किनभने नेचर भनेको नेचर हो। यसको नेचरको मजा लिन सकेन भने त्यो मान्छे कहिले पनि काम लाग्दैन, होइन नानु? अरे नानुले पनि हो भनिसकिन्। खतरा छ भिरमा, भिरको बाटो कता हो? यता रहेछ। सो हामी अब बाइक यहीँ राखेर अनि कताबाट हो बैकुण्ठ ताल चाहिँ?
यता सिधै जानु।
सो मेबी
जान्छ होला बाइक।
सोधौँ न कसो। ए जान्छ जान्छ बाइक त, यहाँ किन रोक्यो अब वास्तवमा?
हिँड नि, सिङ्गलै हिँड नि।
ल त्यहाँसम्म सिङ्गल हिँडौँ। जाँदैन
निकै छ यार।
बाइक, जाँदैन रे। के चाहिँ छ यो भन्ने कुरो हो, ढङ्गै गऱ्यो। साइड। हाम्रो सुमनले केही कुरा भन्न जाँदैछ। यो बैकुण्ठ ताल हामी यहाँ बाइक पार्क गरेर अब अगाडि लम्किँदैछौँ। सुमन चाहिँ केही भन्दैछ।
ल हामी चाहिँ अहिले बैकुण्ठ ताल रे होइन। यो यति गाह्रो बाटो, यति अप्ठ्यारो होइन, यस्तै पुरै। अब हामी जाँदैछौँ है। जिन्दगीमा अनुभव भयो, अनुभव गर्न पाइयो।
सुमनले नेटवर्क पनि छैन, जिन्दगीमा अनुभव गर्न पाइयो भनेछ, साह्रै दुःख पाएँ भनिरहेछ। हामी फेरि पनि आउनेछौँ यो ठाउँ। शिवको मूर्ति एकदमै दामी देखिरहेको छ त्यहाँनिर।
शिव है शम्भो कैलाशैमा शिवजीको बस्ती छ,
सो शिवको मूर्ति, शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
भान्जा फटा हराम छन्।
भान्जाले बाइक लडाइदिएको भनेर हाम्रो ए ल रोक रोक लाउ लाउ।
यता त्यहाँ गएर यता खिच, म आएको।
सो
खोला नाला सागर तर्दै दुःख पीर बिर्सदै म आएँ बैकुण्ठ ताल घुम।
ए भिजाउला अरे। सो बैकुण्ठ ताल जाँदैछौँ हामी। हौ मेरो त भोइस मात्रै भयो, मेरो पनि भाइ पनि यसो होइन।
हेलो गाइज,
विवेक ब्रो हाम्रो एकदमै चितवनको खतरा रिटचर होइन। हाम्रो रोमन भान्जा चाहिँ एकदमै चितवनको सबभन्दा धेरै बाइक लडाउने मान्छे यिनी हुन्।
चितवनको सबभन्दा धेरै बाइक लडाउने मान्छे।
यिनले चाहिँ आज पनि एउटा उदाहरण गरिसकेका छन् सुमनको बाइक। हामी नेचरमा रमाउन जाँदैछौँ।
ए कहाँ कहाँ
आउँदैछौँ आउँदै। Let's go to Baikunth Tal.
जिन्दगीमा अनुभव जिन्दगीमा अनुभव गर्न पाइयो विवेक गौतमले आज म जान्न राजा, रुममै बस्छु भने नि होइन, तिमी जानै पर्छ भनेर ल्याइस्।
के भयो त इस?
इस भयो, इस हामी चाहिँ इस भइरहनु।
के रोमन भान्जा के भन्छौ तिमी?
ए भान्जा लास्टै फटा बाइक बाइक हालिदिइसक्यो।
बाइक लडाइदिए। अब यो मान्छेले 50 चोटि बाइक लडाएको कुरा गर्छ, कृपया त्यसलाई चाहिँ इग्नोर गर्नु होला। अब नजिकै छ अरे, अलिकति माथि। जीवनमा अनुभव गर्नु पाइयो भन्दैछ सुमनले। दामी बाबाले मजा आइरहेछ। म त भर्खर मार्दी हिमाल चढेर आएको, म त एकछिनमा चढिदिन्छु यो त। 8000 स्टेप फाइनली 8000 स्टेप पार गरिसकेको छ आजको नि। बैकुण्ठ ताल करिब 2 घन्टाको यात्रापछि हामी बैकुण्ठ तालको यो उकालोमा सम्म आइपुग्न सफल भएका छौँ। बाटो सबै उकालो छ, टोटली अफरोड छ। हजुर हजुर, कहाँ आउँदैछौँ रे सुमन हामी?
हामी बैकुण्ठ ताल।
मन्दिर आएपछि केही हौसला मिलिरहेछ। हामी अब करिब करिब उसको नजिक बैकुण्ठ तालको नजिक आइपुग्न लागेका छौँ। यो हाम्रो नेपाल एकदमै राम्रो छ, यस्तो घुम्ने ठाउँहरू ठन्डै छ। माडी जस्तो ठाउँमा, तराई जस्तो ठाउँमा आएर पनि यस्तो उकालो चढ्नु परिरहेछ।
हे शम्भो, हे भगवान, हे परमेश्वर, दुःख कष्ट सब हरण भइजाओस्,
सुमनले केही भन्दैछ, पाइयो।
जिन्दगीमा अनुभव गर्न पाइयो।
ल
जिन्दगीमा अनुभव गर्न पाइयो।
भान्जालाई पठाइएको रे, तर भान्जा चाहिँ सक्छौँ। यहाँ 108 शिवको मूर्तिहरू रहेछ। यो चाहिँ धार्मिक स्थल भएको हुनाले शिव वैकुण्ठ ताल एकदमै राम्रो छ, दामी देखिरहेछ, लास्टै दामी, अति नै दामी।
हो चाहिँ कता? यो हो।
हामी यहाँको ड्रोन सटहरू पनि पोस्ट गर्नेछौँ, लास्टै दामी। हजुर, अति नै दामी ठाउँ आइपुगेका छौँ हामी, वैकुण्ठ ताल। यो खोलाको छङछङसँगै सहरको त्यो धुवाँ धुलो प्रदूषणबाट अलिकति टाढा एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण ताल आएका छौँ हामी। यहाँ भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। र कस्तो लाग्यो यो हाम्रो नेपालको प्राकृतिक सौन्दर्य तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हजुर हजुर, सुमनले केही भन्न चाहँदैछ?
म यहाँ आइरहेको भान्जा चाउचाउ पिन्का
हजुर हजुर,
त्यही भएर अनुभव गर्न पाइयो,
पाइयो। कस्तो लागेछ सुमन अहिले यो ठाउँ आउँदाखेरि?
एकदम रमाइलो। अहिले त लास्ट दुःख लागिरहेको थियो, अहिले चाहिँ एकदम आनन्द आइरहेको।
हजुर हजुर, अहिले एकछिन सुमन चाहिँ एकदमै फायरमा थियो, मैले अघि नै भनिसकेँ। केही प्राकृतिक सौन्दर्य हेर्नुको लागि केही न केही धैर्य गर्नुपर्छ। यहाँ आइसकेपछि उसलाई एकदम मजा फिल भयो भन्दैछ उसले पनि। हामी यहाँनिर यहाँको भिडियोहरू सबै सुट गर्नेछौँ। वाह, लास्टै दामी, अति नै दामी, अति नै बवाल ठाउँ। चितवनको ठाउँमा आएर यस्तो झरना, यस्तो ताल देख्न पाउँदा म निकै खुसी छु। यहाँ ब्रोहरू पनि आउनुभएको रहेछ। सो वाउ, लास्टै दामी, अति नै बवाल वैकुण्ठ ताल। धन्नै लडियो, बाटो खत्रै छ। वैकुण्ठ ताल अति नै दामी, अति नै बवाल। अब यो झरना, यो साउन्ड सानो भए पनि झरना रहेछ यहाँनिर। यो त धार्मिक स्थल हो। वाउ वाउ, लास्टै दामी। Finally we are at Vaikuntha lake, Vaikuntha ताल, हाम्रो माडीको सान। हामी आइयो, निकै कष्ट गरेर आइयो, तर खानेकुरा छोडियो। भान्जाले झन् एकदमै कष्ट गरेर ल्याउँदैछन्, त्यो
जसरी ल्याउला नि ल्याउला,
ल्याउँछन् भान्जाले, समस्या छैन। हामी हाम्रो हेलमेट ब्यागहरू यहाँ राखेर एकछिन प्राकृतिक सौन्दर्यको आनन्द लिनेछौँ।
हुँदा त सफै हुँदो रहेछ।
सो गाइज, अब चाहिँ हामी यहाँ ड्रोन सटहरू खिचेर हाम्रो सुमन चाहिँ खाँदैछ। अनि हामी यो झरनाको मिठो दृश्यहरूको अवलोकन गरेर अब चाहिँ हामी फर्किन लाग्यो। सो गाइज, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला।
डोरीले बाँधेर भए नि
साथै हजुरहरूले फर्स्ट टाइम यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।